दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामी नेपाली खेलकुद जगतका विविध जानकारीहरू लिएर यहाँहरूमा उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा नेपाली महिला पुरुष दुवै खो खो टिम विश्वकपको फाइनलमा पुगेर इतिहास रच्न सफल भएको समाचार लिएर यहाँहरूमा उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै दर्शकवृन्द, हाम्रा इतिहास रच्न सफल खेलाडीहरूलाई बधाई साथै फाइनल खेलको लागि शुभकामना दिन पनि नभुल्नुहोला। भारतमा जारी खो खो विश्वकपमा नेपालले उत्कृष्ट प्रदर्शन जारी राख्दा महिला र पुरुष दुवै टोली फाइनलमा पुगेको छ। नेपाली महिला राष्ट्रिय खो खो टोलीले शनिबार पहिलो सेमिफाइनलमा युगान्डालाई पराजित गर्दै ऐतिहासिक फाइनल यात्रा तय गरेको हो। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर हलमा भएको खेलमा नेपालले युगान्डालाई 89-18ले हरायो। नेपालको कुनै पनि टोली कुनै पनि खेलको विश्वकपमा फाइनलमा पुगेको यो पहिलो पटक हो। नेपालको लागि कुनै पनि खेलको विश्वकपमा पुग्नु नै ठूलो विषय बन्छ। त्यसमा पनि खो खो विश्वकप खेलेर अपराजित रहँदै फाइनल नै पुग्नु नेपाली खेलकुदको ऐतिहासिक क्षण हो। नेपालको महिला टोली अपराजित रहँदै फाइनल पुगेको हो। यस क्रममा नेपालले हालसम्म खेलेको सबै 6 खेल जित्यो। महिलातर्फ समूह सीमा रहेको नेपालले सबै 4 खेल जित्दै समूह सीको विजेताको रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। नेपालले पहिलो खेलमा भुटानलाई 93-24ले र दोस्रो खेलमा जर्मनीलाई 73-34ले हराएको थियो भने तेस्रो खेलमा श्रीलङ्कालाई 110-10ले र चौथो खेलमा बङ्गलादेशलाई 84-24ले पराजित गरेको थियो। यसैगरी क्वार्टर फाइनलमा इरानलाई 103-8 अङ्कले हराउँदै नेपाल सेमी फाइनलमा प्रवेश गरेको थियो। उता भारतमा जारी खो खो विश्वकपमा नेपालको पुरुष टोली पनि फाइनलमा प्रवेश गरेको छ। पुरुष टोलीले पनि उत्कृष्ट प्रदर्शन गर्दै उपाधि नजिक पुगेको हो। नेपालको पुरुष राष्ट्रिय खो खो टोलीले शनिबार पहिलो सेमिफाइनलमा इरानलाई पराजित गर्दै ऐतिहासिक फाइनल यात्रा तय गरेको हो। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर हलमा भएको खेलमा नेपालले इरानलाई 72-20 अङ्कले हराएको हो। नेपाली महिलाहरू खो खो विश्वकप खेलेर अपराजित रहँदै फाइनलमा पुगेका हुन् भने पुरुषतर्फ भने नेपाल उद्घाटन खेलमै भारतसँग पराजित भए पनि त्यसपछि उत्कृष्ट प्रदर्शन गर्दै नेपाल समूह एको उपविजेता बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। पहिलो खेलमा भारतसँग 42-37 अङ्कको अन्तरले पराजित भएको नेपालले दोस्रो खेलमा पेरुलाई 80-34ले र तेस्रो खेलमा ब्राजिललाई 134-8 अन्तरले पराजित गरेको थियो भने चौथो खेलमा भुटानलाई 98-8 अन्तरले हराएको थियो। क्वार्टर फाइनलमा नेपालले बङ्गलादेशलाई 67-18को अन्तरले हराएको हो। दर्शकवृन्द, नेपाली खो खो खेलाडीहरूले प्राप्त गरेको यो उपलब्धि एउटा ऐतिहासिक मानक बनेको छ। उपाधिबाट एक कदम मात्र पछि रहेको नेपालले विश्वलाई नै एउटा सन्देश दिएको छ कि नेपाल कुनै पनि खेलकुदमा कमजोर छैन। नेपाली खेलाडीहरू जुनसुकै देशको खेलाडीसँग भिड्न तयार छन् र उनीहरूलाई हराउन सक्षम छन् भन्ने ऐतिहासिक सन्देश विश्वमा प्रष्ट पार्न सफल भएका छन् हाम्रा खेलाडीहरू। खेलाडीहरूको यो उपलब्धिबाट हामी नतमस्तक छौँ। आशा छ हाम्रा खेलाडीहरूले खो खो विश्वकपको उपाधि लिएर मात्र स्वदेश फर्कनेछन्। इतिहास रच्न सफल हाम्रा खेलाडीहरूलाई हार्दिक बधाई तथा शुभकामना। दर्शकवृन्द, यो ऐतिहासिक उपलब्धिमा हजुरहरूले पनि हाम्रा खेलाडीहरूलाई बधाई तथा शुभकामना दिन नभुल्नुहोला। साथै दर्शकवृन्द, आजको यस भिडियो हजुरलाई मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।